को कुरा पर्छ, अनि खाद्य सुरक्षा अधिकारको कुरा पर्छ भनेर भनेको थिएँ नि, ती त केही पनि देखिएनन् यहाँ। भनेपछि यो के हो त? आधार कार्यक्रम हो भनेर पनि भन्न सकिन्छ। माथिका सबै हो फेरि यसमा है। 10, एडिएसको खास महत्त्वका कार्यक्रमभित्र तलको कुन कार्यक्रम पर्छ भनेर भनिएको छ हैन। खाद्य तथा पोषण सुरक्षा कार्यक्रम पर्छ हैन। त्यसपछि विकेन्द्रित विज्ञान प्रविधि शिक्षा कार्यक्रम यो पनि पर्छ, अनि मूल्य श्रृङ्खला विकास कार्यक्रम यो पनि पर्छ। भनेपछि माथिका तिनटै परिसकेपछि यसको एन्सर के भयो त? माथिका सबै। एडिएसले तलको कुन पद्धतिलाई विकेन्द्रीकरण गर्ने लक्ष्य राखेको छ? भर्खरै यसमा हाम्रो छलफल भइरहेको थियो, विकेन्द्रित भन्नाले के र कुन चिजहरू चाहिँ विकेन्द्रित भयो भनेर कुरा गरेका थियौँ होइन। के कुरा गरेका थियौँ भन्दाखेरि प्रसार गरेका थियौँ नि त, विज्ञान र अनुसन्धान अथवा प्रसार र अनुसन्धान, शिक्षा र प्रसार, अनुसन्धान र शिक्षा भनेपछि माथि नै लेखेको थियो नि त तपाईँहरूको चाहिँ फ्ल्यागसिप प्रोग्राममा होइन, प्रसार र अनुसन्धान भनेर। भनेपछि बी यसको एन्सर। यसैलाई तपाईँको विकेन्द्रीकरण गर्न लक्ष्य राखेको थियो। अनुसन्धान चाहिँ भएको छैन, प्रसार चाहिँ भइसक्यो। भनेको पहिला सेन्ट्रलमा भएको चिज चाहिँ अहिले स्थानीय निकायमा आयो नि त, विकेन्द्रित भयो। 12, एडिएसको विकेन्द्रित प्रसार पद्धतिमा कुन उपायलाई संलग्न गरिने उल्लेख छ? कुन उपायलाई संलग्न गरिने उल्लेख छ? विकेन्द्रित गर्दाखेरि कुन प्रक्रियाद्वारा गर्ने त भन्न खोजेको हो फेरि है। अब एउटा तपाईँहरूको चाहिँ सामुदायिक रामुदायिक होइन, सामुदायिक कृषि प्रसार सेवा केन्द्र स्थापना गर्ने होइन, प्रसार सेवा केन्द्रलाई पृष्ठपोषण गर्ने, भौचर पद्धति प्रवर्धन गर्ने, माथिका सबै भनेको छ। यो माथिका सबै हो। जस्तै सामुदायिक कृषि प्रसार सेवा केन्द्र भनेको पहिलाका जुन कृषि सेवा केन्द्र थिए 378वटा कृषिका, अनि तिनी सेवा केन्द्रहरू त यो तपाईँहरूको चाहिँ तीन तहको संरचना नहुँदै थियो, त्यो त अहिले पुरै संरचनै चेन्ज भयो। अनि त्यो स्थापना भइसकेपछि त्यसलाई फिडब्याक दिने कुराहरू, अनि भौचर पद्धतिको कुरा अघि मैले इन्डियाको एउटा इक्जाम दिएर भने नेपालमा अहिलेसम्म सुरु भएको छैन। त्यो यिनी सबै चिजहरू एडिएसमा चाहिँ गर्ने भनिएको थियो। तर अब एडिएस आफै पनि चेन्ज हुन पर्ने अवस्था भयो। अब यो तीन तहको अवस्था आइसकेपछि संरचना पनि यसले भने जस्तो यसले एउटा संरचनाको परिकल्पना गर्यो र देशमा अर्को संरचनाको अवस्था आयो। त्यसले गर्दाखेरि अब यो चिजहरू केही चेन्ज हुन्छ। अहिलेलाई हामीले यही नै पढौँ, किनभने यो चेन्ज नहुने बेलासम्म यही नै हो, माथिका सबै नै भयो यसमा पनि। त्यस्तै 13 नम्बरमा विकेन्द्रित अनुसन्धान पद्धति अनुसार सर्वोच्च निकायको रूपमा काम गर्न कुन निकायको पुनर्संरचना गर्ने उल्लेख छ? अघि नै मैले तपाईँलाई मौखिक रूपमा भनेको थिएँ। अहिले तपाईँहरूको जुन नार्क छ त्यो नार्कलाई चेन्ज गर्ने भनिएको छ। नार्कले अहिले गरिरहेको काम चाहिँ नार्क जस्तै एउटा छुट्टै संस्था बनाउने जसलाई नार्फ भनिन्छ, नार्फ अथवा नारीले गर्ने र नार्कले चाहिँ नीतिगत रूपमा चाहिँ काम गर्ने, सर्वोच्च निकायको रूपमा चाहिँ अनुसन्धानको भनेर चाहिँ भनिएको छ। तर त्यस्तो पुनर्संरचना चाहिँ गरिएको छैन अहिलेसम्म। त्यो कारणले गर्दाखेरि एडिएसको दस्तावेज अनुसार सर्वोच्च निकायको रूपमा चाहिँ नार्क नै राख्ने भनेर भनिएको छ। र नार्कले अहिले गरिरहेको जुन अनुसन्धान गरिरहेको काम छ त्यो चाहिँ नार्फ अथवा नारी भनेर चाहिँ त्यसरी गर्ने भनिएको छ है। हालको अनुसन्धान केन्द्र प्रणालीभित्र कतिवटा कृषि यान्त्रिकरण केन्द्रहरू स्थापना गर्ने भन्ने छ होइन। भनेको चाहिँ मैले यहाँ लेखेको छु टोटल तराईमा दुईटा, पहाडमा एउटा, हिमालमा एक गरी चारवटा। भनेको यान्त्रिकरण, अब यान्त्रिकरण त हामीसँग त्यति धेरै छैनन् नि, किन भन्दाखेरि अब अहिले हामीले हरेक कुरामा कुरा गऱ्यौँ भने यान्त्रिकरण भएन, यान्त्रिकरणको कम भयो प्रयोग, जसले गर्दाखेरि हाम्रो चाहिँ लागत बढेको छ भनेर कुरा गरिरहेको छौँ। त्यसको एउटा फेरि कुरा के हो भन्दा अनुसन्धानसित पनि जोडिन्छ। अहिले हामीले देख्न सक्छौँ हाम्रो एउटा कृषि औजार कारखाना वीरगन्जको महावीर पुनलाई सरकारले दिएको छ, उहाँले त्यो चलाउनलाई किताब बेच्दै हिँड्नु भएको छ। अब यदि हामीले चाहिँ यहीँ हाम्रो देशमा सुहाउँदा हाम्रा किसानले खोजेका, हाम्रो माटोले खोजेको, हाम्रो बारीले खोजेको, हाम्रो भौगोलिक चिजले खोजेको प्रविधि यान्त्रिकरणसित सम्बन्धित हामीले यहाँ बनाउन सक्ने हो भने तब नै हामी चाहिँ राम्रो मतलब कृषिमा केही फरक मार्न सक्छौँ होइन। अब हाम्रो चिज छ एउटा, हाम्रो फ्रेम सरी हाम्रो चाहिँ टोपोग्राफी छ एउटा, प्रविधि छ फेरि विकसित देशको, त्यो चिज हामीले यहाँ ल्याएर त्यसलाई चाहिँ ठोकिरहेछौँ क्या, यहाँबाट मिल्छ कि यहाँबाट मिल्छ कि भनेर ठोकिरहेछौँ। त्यसले गर्दाखेरि अब हामीले नै अब यो रिसर्चको पाटोलाई अनुसन्धानका यो यान्त्रिकरणमा चाहिँ हामीले नै आफै गरेर गरियो भने चाहिँ अलि राम्रो हुन्छ कि भनेर चाहिँ यो यान्त्रिकरणकै केन्द्रहरू चाहिँ अलिक बढाउने के टोटल अलि थप्ने भनेर चाहिँ भनिएको, चारवटा थप्ने भनेको छ। अब यो भौगोलिक क्षेत्र अनुसार, त्यही भएर यसको एन्सर चाहिँ सी, चारवटा भयो। त्यस्तै अब खास महत्त्वका कार्यक्रमले मूल्य श्रृङ्खला विकास कार्यक्रम अन्तर्गत कस्तो श्रृङ्खलाको विकास गर्ने ल्याएको छ त? मूल्य श्रृङ्खलामा पनि कस्तो भन्नेले ल्याएको छ त भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय महत्त्वका बालीहरू मात्रै हुन् कि, समावेशी भनेको एउटा त राष्ट्रको पुरै नेपालैभरि सबैलाई प्रतिनिधित्व हुने गरेका बाली हुन् कि, अर्को चाहिँ तपाईँहरूको चाहिँ अब होइन यो राष्ट्रले मात्रै भनेको त भएन, तपाईँहरूको चाहिँ मकै पनि चाहिन्छ होला, दुध पनि चाहिन्छ होला, त्यस्तो समावेशी टाइपका अथवा कुनै निश्चित एरियामा चाहिँ हुने, त्यसले चाहिँ फेरि दीर्घकालीन महत्त्व पनि राख्ने किसिमको चाहिँ बालीहरू पनि हुन् कि भन्ने हो होइन। अब यो हिसाबले चाहिँ दुइटै हुन् फेरि यहाँ, एउटा राष्ट्रिय महत्त्वको पनि हो, अर्को समावेशी मूल्य पनि हो। गर्दाखेरि 15 नम्बरको सी एन्सर है, दुवै हो। 16 नम्बरमा नवपरिवर्तन र कृषि उद्यमशीलता कार्यक्रमका मुख्य लाभकर्ता को हुन् भनेको चाहिँ अब जस्तै हामीले मैले तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले हामीले एउटा के प्रोग्राम गर्दैछौँ भन्दाखेरि यहाँ मूल्य श्रृङ्खलाको काम मूल्य श्रृङ्खलाको एउटा प्रोग्राम आएको छ अफिसमा। त्यसमा के भनिएको छ भन्दाखेरि साना किसिमका कृषकहरूलाई अथवा मझौला किसिमका उद्योगीहरूलाई, कृषि उद्योगीहरूलाई कार्यक्रम भनेर भनिएको छ। अनि त्यो फर्म भर्ने मान्छे कस्तो छ भन्दाखेरि त्यसले मकैको पिठो पिस्ने रहेछ, सानो मेसिन रहेछ, अनि आफ्नै अलिकति एउटा प्लास्टिक लाएर बेचिराख्नु भएको रहेछ होइन। अब त्यहाँ के भयो, मकै के भयो त, पहिला मकै हुने बेलासम्म चाहिँ मकै कृषकले उत्पादन गरिरहेको छ, फेरि ऊ आफैले गर्दैन। अनि मकै कृषकले त्यसलाई दिन्छ, उसले दिइसकेपछि त्यसलाई पिस्छ, पिस्दा बित्तिकै एउटा भेल्यु चेनको पाटो बढ्यो, त्यसपछि त्यसलाई फेरि प्याकिङ गर्छ, फेरि बढ्यो होइन। हो, अब उसले हामीले के गरिरहेछौँ भन्दा त्यो शीर्षक अनुसार त्यो मान्छेलाई चाहिँ अब तपाईँले भ्यालु चेनमा के काम गर्नुहुन्छ त मकैमा भन्दाखेरि, सर मैले मकै किसानबाट किन्छु, त्यसपछि त्यसलाई पिस्छु, अनि त्यसपछि त्यसलाई मैले आटोको रूपमा चाहिँ प्याकिङ गरेर बजारमा बेच्ने हो। यो पहिला गरेको थिएँ, तर मेरो चाहिँ क्यापेसिटी कम थियो, पैसा नभएर सानो थियो मिल। अब मैले यो तपाईँहरूले पैसा दिनुभयो भने अलिक ठुलो गर्छु, प्याकिङ पनि अलि राम्रो गराउँछु भनेपछि भ्यालु चेन भयो नि त। एउटा तपाईँको प्रोडक्टको स्वरूप चेन्ज भयो नि, मकैबाट मकैको पिठो भयो होइन। र त्यहाँ चाहिँ पिठो हुने बेलामा सम्म चाहिँ ऊ एउटा पात्र भयो, त्यसपछि पिठो प्याकिङ गर्दासम्म पनि मानव त्यही नै भयो, प्याकिङ गरेर बजारमा ल्याउँदा फेरि एउटा दोकान आयो, अर्को दोकान आयो, पात्र चेन्ज हुँदै हुँदै गयो र लास्टमा उपभोक्ता आयो होइन। यही त हो नि भ्यालु चेन हो। यसमा सबै छ है, सबै छ। एडिएसको सफलता कुन समूहका कृषकहरूको चाहिँ स्वामित्व र सहभागितामा चाहिँ निर्भर छ भनेर भनेको छ। सुरुमा मैले भनिसकेको थिएँ, सङ्गठनहरू पनि चाहिन्छ, निजी क्षेत्रका सङ्गठन पनि चाहिए, सहकारी सङ्गठन पनि चाहिए। भनेपछि 17को यो एडिएस सफल गर्ने हो भने सबै यहाँ भएका एबिसी सबैको सहयोग हुनुपर्छ, माथिका सबै। यसबारेमा हामीले छलफल गरिसकेका छौँ। 18मा एडिएसले सरकारी क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र, कृषक सङ्गठनका अलावा अन्य नागरिक समाज सङ्गठनलाई पनि मुख्य सरकारवाला मानेको छ। अब अघि नै हामीले कृषक सङ्गठन, सहकारी सङ्गठन, निजी क्षेत्र त यो एडिएसको सफलताका सरकारवाला हुन् अथवा यसलाई सफल बनाउनको लागि चाहिँ मुख्य सरकारवाला हुन् भनेका छौँ। तर एडिएसको डकुमेन्टले के पनि भन्छ भन्दा त्यो बाहेक महिला सङ्गठन, जनजाति सङ्गठन, सञ्चार माध्यम। अब सञ्चार माध्यम नभई त हुने कुरो भएन होइन। तपाईँले कसरी चाहिँ यो एडिएसले काम गरेको छ अथवा एडिएसले भनेको चिजहरू चाहिँ अर्को मान्छेहरूमा पुर्याउनलाई के माध्यम चाहियो त? सञ्चार माध्यम त चाहियो होइन। हो, भनेपछि यो सबै यिनी अरू पनि जनजाति, महिला, सञ्चार पनि यिनी एडिएसका सरकारवाला हुन्, खालि सहकारी क्षेत्र, निजी क्षेत्र, कृषक मात्रै होइन भन्ने चाहिँ बुझ्नु पर्यो माथिका सबै। अब एडिएसको अनुमोदनले नेपालको कृषि क्षेत्रको दीर्घकालीन विकासका लागि आधिकारिक रणनीतिको रूपमा कुन परियोजनाको अन्त्यलाई प्रतिनिधित्व गर्छ भनेको जब एडिएस आयो, एडिएस आउँदै गर्दाखेरि एडिएसले कसलाई प्रतिनिधित्व गरेर आयो त? जस्तै अब भोलि बिहान चाहिँ मेरो बुवा हुनुहुन्छ भन्ने त छैन, केही समयपछि त सबै नै जाने हो यहाँबाट। अब भोलि बिहान मैले कसलाई प्रतिनिधित्व गरेँ मैले घरमा अब एज म एउटा जेठो छोरोको कारणले भोलि बिहान चाहिँ मैले कसलाई प्रतिनिधित्व गर्नुपर्छ भन्दाखेरि मेरो बुवालाई प्रतिनिधित्व गर्नुपर्छ होइन भन्ने जस्तै यो एडिएसले पनि यत्तिकै त आएको छैन। एडिएसभन्दा अगाडि के आएको थियो त भन्दाखेरि एफपिपी थियो, एग्रिकल्चर प्र्याक्टिस पोस्ट प्र्याक्टिक प्लान भनेर दीर्घकालीन कृषि योजना भन्ने थियो, जुन फेलोर भयो त्यसलाई चाहिँ यसले प्रतिनिधित्व गर्छ त्यसको अन्त्यलाई होइन, एपिपी। 20मा एडिएसले आउँदो कति वर्षको निम्ति नेपालको कृषि रूपान्तरणका लागि रणनीति प्रदान गरेको छ भन्दाखेरि 20 वर्ष, 2035सम्म होइन। एडिएस तलको कुन सरकारवालाको स्वामित्वमा रहेको एक जीवित रणनीति हो भन्नुहोस् त ल। जीवित रणनीति त हो, किनभने चेन्ज हुन्छ यो, त्यही भएर जीवित भनियो हामीले। अनि नेपाल सरकारको हो कि मुख्य सरकारवाला भनेपछि नेपाल सरकार पनि हो, मुख्य सरकार पनि हो, दुवै। किनभने यो दुइटै नभइकन चाहिँ एडिएस त आफै तपाईँहरूको चाहिँ सफल हुनेवाला त छैन होइन। त्यही भएर यसको एन्सर चाहिँ सी, ए बी दुवै। एडिएसमा नेतृत्वदायी सरकारवाला तलको कुन सरकारवालालाई भनिएको छ? नेतृत्वदायी सरकारवाला हेर्नुहोस् है, 22 नम्बरको कसलाई भनिएको छ भन्दाखेरि एडिएसको नेतृत्व कसले गर्छ भन्यो भने कृषि विकास मन्त्रालय हो, ख्याल गर्नु होला, अघि भने मैले। तर एडिएसको नेतृत्वले सरकारवाला भनेपछि यसको नेतृत्व चाहिँ एउटैले मात्रै गर्दैन, मन्त्रालयले पनि गर्छ, सहकारीले पनि गर्छ, सङ्गठनले पनि गर्छन् भन्ने चाहिँ बुझ्नु पर्यो फेरि है। त्यो हिसाबले माथिका सबै हुन् यसका। एडिएसको प्रमुख राष्ट्रिय कार्यक्रम कुन हो? खाद्य सुरक्षा हो कि विकेन्द्रित विज्ञान हो कि मूल्य श्रृङ्खला हो कि माथिका सबै भन्दाखेरि हामीले अघि नै कुरा गरिसकेका छौँ। तपाईँहरूको चाहिँ फ्ल्यागसिप प्रोग्राममा, कोर प्रोग्राममा यिनी सबै कुराहरू आएछन्, सबै माथिका सबै भन्ने चाहिँ बुझ्नु पर्यो। यो चाहिँ फ्ल्यागसिप प्रोग्रामको कुरा हो। फेरि अर्को पनि छ, फेरि चारवटा छन्। अर्को भनेको चाहिँ नवप्रवर्तन प्रविधि र कृत्रिम उद्यमशीलता हो। फेरि यो राष्ट्रिय कार्यक्रममा चाहिँ 1 2 3 4 मैले यहाँ एउटा लेखिदिएको पनि छु। एडिएसको पहिलो 10 वर्षका लागि कार्ययोजना कार्यान्वयनका लागि कुल खर्च कति अनुमान गरिएको छ भन्ने कुरा छ 5282 मिलियन डलर है। यसको 10 वर्षको लागि अघि भन्यौँ हामीले एडिएस चाहिँ 10 वर्षको मार्गचित्र कोरिएको छ, 20 वर्षको रणनीति हो भनेर चाहिँ भनेको छ। 25 एडिएसको प्राथमिकता परेका मूल्य श्रृङ्खला कुन हुन्? मसुरो, चिया, मकै सबै भन्ने छ। यो मसुरो पनि हो, मकै पनि हो, तपाईँको चिया पनि हो होइन, सबै भनेपछि माथिका सबै 25को। त्यस्तै एडिएसको दस्तावेज अनुसार तलको कुन उपाय अवलम्बन गरी कृषि जैविकताको संरक्षण गर्ने र जलवायु अनुकूलन तथा क्षति न्यूनीकरण गर्ने उल्लेख गरिएको छ भन्ने छ। एडिएसले पनि जलवायु परिवर्तन सम्बन्धी चिजहरू बोलेको छ। कसरी चाहिँ यो जलवायु परिवर्तनको चिजलाई अनुकूलन तरिकाले गर्ने कि न्यूनीकरण गर्ने कि भनेर चाहिँ दस्तावेज बोलेको छ। भनेको के छ मानव एउटा हेरौँ हामीले, जुन लापा भन्ने थियो स्थानीय अनुकूलन कार्ययोजना, त्यसको चाहिँ सहयोग गर्ने, साल्टलाई अवलम्बन गर्ने, साल्ट भन्दा बित्तिकै स्लोपिङ ल्यान्ड एग्रिकल्चर टेक्नोलोजी, भिराल जमिनमा गरिने खेती प्रविधि। अर्को बाली चक्र खन्जोतलाई अवलम्बन गर्ने, जुन अहिले हाम्रो ग्याप छ नेपालमा, खालि एउटै बाली मात्रै लगाइराख्ने अनि रेस्टोरेटिभ बालीहरू नलगाउने, खालि एक्जस्टिभ बाली मात्रै लगाउने, खालि खन्चुवा बाली लगाउने। त्यसपछि माथिका सबै भन्ने छ। यसमा हाम्रो चाहिँ माथिका सबै भन्ने चाहिँ बुझ्नु पर्यो है। सबैलाई यसले चाहिँ गरेको छ। किन भन्दाखेरि हामीले जलवायु परिवर्तन पढ्दा पनि बाली चक्रका कुराहरू अथवा सालका कुरा होला, चाहे तपाईँको चाहिँ यो दिगो कृषिको कुरा होला, चाहे संरक्षण कृषिको कुरा होला, सबै चाहिँ जैविक विविधताको संरक्षण अथवा जलवायु अनुकूलन हुने गरी चाहिँ यस्ता कार्यक्रमहरू गर्नुपर्छ नयाँ यो अनुकूलनसित लड्नलाई भनेर चाहिँ त्यति बेला पनि कुरा गरेका थियौँ। तिनै कुराहरू यहाँ आएको छ। एडिएसले पनि कुनै नयाँ गरेको छैन, तिनै कुराहरूलाई राखेको छ। अब एडिएसले अर्को एउटा क्वेसन छ, एडिएसमा बडशङ्कर बिउ सम्बन्धमा तलको कुन भनाइ ठिक छ? बडशङ्कर बिउ सम्बन्धमा भनेको चाहिँ अब हाम्रो देशमा बडशङ्कर बिउ चाहिँ आयात गर्न ठिक छ या छैन भन्न खोजेको यसको प्रश्न हो। र एडिएसले के भनेको छ त भन्दाखेरि आवश्यक परीक्षण पश्चात उपयुक्त बडशङ्करको आयातलाई अनुमति दिने, बडशङ्करको आयातलाई रोक लगाउने, ए र बी दुवै, माथिका कुनै पनि होइन भनेर भनेको छ। यो चाहिँ खास के हो भन्दा एकैचोटि आयात चाहिँ नगर्ने, परीक्षण गर्ने, यदि ठिक छ भने मात्रै अनुमति दिने भनेर चाहिँ यसले भन्छ। भनेपछि ए भयो। एडिएसले जिएमओको बारेमा के भनेको छ त? जिएमओ भनेको जेनेटिकल्ली मोडिफाइड अर्गानिजम। अब यसबारेमा मैले तपाईँलाई पहिलाका क्लासमा पनि एकदम चिच्चार भनेको छु। जिएमओ भनेको चाहिँ एउटा जीवको जिन अर्को जीवमा लगेर कुनै प्रविधि विकास गर्नलाई प्रयोग गरिने, यदि गरिन्छ भने त्यसलाई चाहिँ जिएमओ प्रविधिद्वारा विकसित भनिन्छ होइन। जस्तै अब मुसाको जिन मेरोमा ल्याइयो अथवा मेरो जिन मुसामा ल्याइयो, मुसाको जिन तपाईँको चाहिँ प्लान्टमा लैयो, मेरो जिन प्लान्टमा लैयो, त्यसरी कुनै चिज प्रविधि त्यो कुनै क्यारेक्टर विकास गरियो या प्रविधि विकास गरियो भने अथवा कुनै जात विकास गरियो भने त्यसलाई जिएमओबाट विकसित प्रविधि भनिन्छ। जस्तै कटनमा बिटी कटन भनिएको छ, बिटी राखिएको छ त्यो कटनमा, त्यही भएर त्यो जिएमओ प्रविधि हो। फेरि बिटी कटन भनेको चाहिँ अब कटनको जिन होइन नि त, त्यो बिटी भनेको त बिटीको त छुट्टै तपाईँहरूको चाहिँ बायो उसको कुरा भयो भनेपछि त्यहाँ जिन चाहिँ एउटै स्पेसिसका भएन, फरक फरक टाइपका भयो, त्यस्तोलाई जिएमओ भनिन्छ होइन। जेनेटिकल इन्जिनियरिङ प्रविधिद्वारा गरिन्छ फेरि यस्तो कामहरू। यस्तो चाहिँ जिएमओको बारेमा चाहिँ एडिएसले के भन्यो त भन्दाखेरि निर्यात उत्पादन प्रयोगमा रोक लगाउने हो कि यो जिएमओको बारेमा, अथवा रोक नलगाउने हो कि, नियमित गर्ने हो कि, नियमन गर्ने हो कि भनेको छ। अब एडिएसले चाहिँ रोक नै लगाउने, जिएमओ प्रविधि नेपालमा चाहिँ रोक लगाउने, यो भित्र दिनु हुँदैन भन्छ यसले। अनि सी नम्बरको चाहिँ यो नियमित गर्ने भनेर डब्लुटिओले भनेको छ, अनि नियमन गर्ने भनेर राष्ट्रिय कृषि नीतिले भनेको छ। एउटै चिजमा यहाँ तिनवटा कुराहरू छन्। यदि तपाईँको यहाँ राष्ट्रिय कृषि नीतिमा जिएमओको बारेमा के भनिएको छ भनेको भए डी एन्सर हुन्थ्यो, नियमन गर्ने भनेको छ। यदि एडिएसको ठाउँमा चाहिँ डब्लुटिओले जिएमओको बारेमा के भनेको छ भनेको भए निर्यात उत्पादन र प्रयोगमा नियमित गर्ने भनिन्छ भनेको छ। अर्को 29 नम्बरको चाहिँ एडिएसमा कृषि प्रसारका लागि कुन सञ्चार प्रविधि कार्यक्रमको तर्जुमा गरिने परिकल्पना गरिएको छ भन्ने छ। सञ्चार प्रविधि होइन, एडिएसले सञ्चारको बारेमा पनि कुरा गरेको छ। जस्तै अब तपाईँहरूको चाहिँ मोबाइलमा आधारित प्रविधिहरू प्रदान गर्ने हो कि अबको जमानामा, अनि कृषि सूचना केन्द्रलाई तपाईँहरूको चाहिँ इन्टरनेट जरिए, त्यतिखेर त कृषि सूचना केन्द्र थियो, अहिले पो कृषि सूचना प्रशिक्षण केन्द्र भनेर भनिएको छ, एआइटिसी भनिन्छ। कम्प्युटरमा ट्याब्लेट प्रदान गर्ने भनेको छ होइन, अलिक फरक तरिकाको लिएर जाने भनेको छ। अब यो मध्ये दुईटा हुन् कि एउटै हो भन्ने कुरा हो, यो दुवै हो। यो अब चाहिँ हामीले जति पनि आउने कार्यक्रमहरू गरिन्छ कृषिमा अलिकति थोरै आइसिटीको बढी प्रयोग गर्नुपर्छ भन्छ है एडिएसले। त्यो पनि बढी फोकस गरेर अब अहिले हरेक किसानहरू चाहिँ मोबाइलमै छन् र अहिले तपाईँले हेर्नुभयो भने छिटो प्रविधि पनि मोबाइलैबाट हुन्छ। किनभने जस्तै बल्क एसएमएसहरू भन्ने तपाईँले कति थाहा पाउनु भएको छ, कोही क्वेसन आएको थियो होला। एउटा हामीले चाहिँ कुनै टाइप गरियो भने हामीसँग यता कम्प्युटरमा चाहिँ हजारौँको नम्बर छ भने त्यो एकैचोटि जान्छ कि हजारौँको नम्बरमा बल्क एसएमएस। जस्तै तपाईँहरूकोमा आउँछ होला कहिले काहीँ, हाम्रो यो डिओएडी लुम्बिनीबाट पठाइरहेको हुन्छ, ए आलुमा विषादी छर्ने भनेको त्यो बल्क एसएमएसद्वारा हो, त्यसलाई बल्क एसएमएस भन्छ। नम्बरहरू त्यहाँ हुन्छ, त्यसपछि सट्ट एउटा म्यासेज लेखेपछि सबैमा जान्छ कि एकैचोटि, त्यस्तो सिस्टम हुन्छ। त्यो त धेरै सजिलो भयो नि मान्छेले। अब टिभी रेडियो कहाँ हुन्छ, अचेल रेडियो किन्नै छोडे, टिभी सबैकोमा हुन्न, त्यो पनि हेर्न छोडिसक्यो, सबै काम मोबाइलले गरिरहेछ भनेपछि उसको हातमा हेर्दा हेर्दै हुन्छ, उसले उत्तिखेर त्यसलाई इम्प्लिमेन्टेसन गर्न सक्छ। त्यही भएर यो चिजहरू चाहिँ अब एडिएसले चाहिँ परिकल्पना गरेको छ, हुँदै पनि गइरहेको छ फेरि होइन। त्यही भएर माथिका सबै भन्ने चाहिँ बुझ्नु पर्यो। आजलाई यति होइन, घाँटी बस्यो मेरो, भोलि फेरि हामी कन्टिन्यू नै गर्छौँ। केटिएममा कहाँ पाइन्छ बुक भन्नुभएको छ, केटिएममा बाग बजारमा पाइन्छ, पुतली सडकमा पाइन्छ है। रमेशजीले अघि नै मैले भने रमेशजी तपाईँहरूको चाहिँ गण्डकीको ग्रुपमा कृषि सेवामा राखिएको छ है। सरी, माउन्टेनजीले सोध्नुभएको रोक लगाउने चाहिँ एडिएसले हो, अनि कृषि नीतिले नियमन गर्ने भनेको छ, डब्लुटिओले नियमित गर्ने भनेको छ। भोटाइटीतिर पाइन्छ निरजजी नयाँ बुक है, लिनु होला। बेसिलस थुरिन्जेनिस ब्याक्टेरिया होइन, त्यसलाई कहाँ राखियो त भन्दा लर कटनमा राखियो। कटनको तपाईँको जात त्यो विकास गर्नको लागि चाहिँ एउटा तपाईँहरूको चाहिँ ब्याक्टेरिया नै लगेर राखियो। त्यो जिन फरक भयो नि, कपासको जिन छुट्टै छ, ब्याक्टेरियाको जिन छुट्टै छ। हो, यसैलाई नै हामीले जिएमओ प्रविधि भनिन्छ। एउटाको जिन लगेर अर्कोमा राख्ने, त्यो पनि स्पेसिस फरक छ नि त फेरि। रेडले आँखा बिगार्यो भन्नुभएको छ होइन, तपाईँहरूको ग्रुपमा चाहिँ रेड राखेको छैन जी। हाम्रो कुन बिनु रावजीले सोध्नु भएको, तपाईँहरूकोमा प्यालो लगाएर मैले पहिल्यै राखिदिइसकेको छु, हेर्नु होला। ल ओके, आजलाई यति। कस्तो भयो आज क्लास?
विक्रम साईले सर यो हामीलाई प्रोभाइड हुन्छ कि नै? तपाईँहरू पैसा तिरेर आएपछि तपाईँहरूलाई नभएर कसलाई दिने हो? यो त सबै सिस्टममा गइसक्यो त। पढाउनुभन्दा अगाडि नै मैले अपलोड गर्दै राखिसकेको छु। सिस्टममा छ यो। माउन्टेनजीले सर के भएको जति पढ्छु त्यति बिर्सिन्छ भन्नुभएको छ। मैले तपाईँहरूलाई के भन्छु भन्दा जति पढिन्छ त्यति सम्झिन्छ। किन भन्दा मेरो दिमागमा अहिले चाहिँ कुनै साथीलाई टाइम दिनु छैन, मैले कुनै मान्छेले मलाई नराम्रो भन्यो भनेर म त्यसमा दिमाग खर्च गर्दिनँ होइन। मलाई चाहिँ अब यहाँ सामाजिक सञ्जालभरि नवीन सर खतम हुनुभयो भनेर म त्यसको टेन्सन लिन्न होइन, त्यो मेरो कुरा होइन, त्यो जसले भन त्यसैको टेन्सनको कुरा हो। अझै मैले त्यसलाई के भन्छु भन्दा बाँकी केही छ भने मेरो बारेमा अझै भन्नुहोस् होइन, अझै भन्नुहोस्, म सुन्न तयार छु भनेपछि सकियो खेलो। तपाईँको कन्सन्ट्रेट छैन भन्ने बुझिन्छ होइन। र तपाईँ आफ्नो सपनाप्रति वास्तवमै तपाईँले आफ्नो मैले के गर्ने भन्ने नै सपना बनाउन सक्नु भएको छैन भन्ने चाहिँ बुझिन्छ होइन। नै भने 3 दिन पढेर झ्याप्पै सम्झिने कसैले पनि सम्झिने यो संसारमा, त्यो रिपिट नै गर्ने हो। सम्झिने तरिका भनेको रिपिट एक्सर्साइज नै हो। त्यसलाई तपाईँले कति गर्नुहुन्छ, मोबाइल साइडमा राखेर चाहिँ अब कुरा पढ्ने कि मोबाइल बन्द गरेर पढ्ने, त्यही हो इफेक्टिभ भनेको होइन। पहिला तपाईँले चाहिँ त्याग गर्नुहोस्, तपाईँसँग भएका जे जे कुराहरू छन् त्याग गर्ने, त्यो त्याग गर्ने शक्ति राख्नुभयो भने अटोमेटिक सबै चिजहरू सम्झिन्छ होइन। पहिलो हामीले के अरे कसले के भन्छ भन्ने कुराहरू छोडौँ होइन, आफूले मजाले पढौँ। अनि त्यसपछि मोबाइलहरू चाहिँ।